तपाईँले पैसा दिनुभएको चाहिँ कसलाई हो? उहाँलाई देखाउनुहोस् हामीलाई।
पैसा दिएको।
हजुर,
भन्दाखेरि होइन, कुराकानी हो, कुराकानी हुँदैमा के पनि हुनेवाला होइन। ठिक छ, उहाँहरूको 20,000 आएको छ। मैले रिसिभ गरेको छु सर, मैले 20,000 रिसिभ गरेको छु।
20,000 उठाउनु भएको छ पहिले।
होइन म सर, होइन
आधिकारिक नभए त्यो कोठा तपाईँलाई रुम कसरी युज गर्नु दिन्छ?
रुम युज
तपाईँको अनुहारलाई हामीले देखाएको छैनौँ होइन। के लाग्छ वैदेशिक रोजगारमा यत्रो चर्को रकम असुलेर?
त्यो निकाल्नु, लेजर निकाल्नु।
लेजर त रिसिभ
दर्शकवृन्द, वैदेशिक रोजगारीको सिलसिलामा चर्को रकम लिने जुन खालको एउटा अवस्था छ नेपालमा, अझै पनि त्यो व्याप्त छ। पछिल्लो 3 वर्ष 3.5 वर्ष वैदेशिक रोजगारीमा सरकारले zero cost free visa free टिकटमा पठाउने भन्ने नियम ल्याए पनि त्यो लागू हुन नसकेको विषय हामीले प्रकाश पार्दै आएका छौँ र पटक पटक यो विषयमा बोल्दै गर्दाखेरि यस्ता क्रियाकलाप अझैसम्म बन्द हुन सकेको छैन। जो नेपाली वैदेशिक रोजगारीमा जान्छ त्यस्तो वैदेशिक रोजगारीमा जाने नेपालीले अहिले पनि लाख, 1.5 लाख, 2 लाख, 5 लाख रुपियाँ वैदेशिक रोजगारीको क्रममा तिरेर जानुपर्ने बाध्यता हामीलाई केही समयदेखि आएको विषय हो। नेपाल सरकारले यो विषयमा ध्यान आकर्षण गर्नु जरुरी छ र वैदेशिक रोजगार विभाग को टोली ले चाहिँ आज काठमाडौँको सामाखुसी स्थित चार्टर्ड ग्लोबल म्यानपावरमा चाहिँ छापा हान्ने क्रममा एउटा मोटो रकम असुली गरेको विषयलाई हामीले आज पर्दाफास गर्दैछौँ। र यही क्रममा केही युवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी जोड्दैनौँ किन भन्दाखेरि धेरै समस्या पर्ने हुनाले उहाँहरूको आवाजलाई मात्रै म यहाँ राख्ने प्रयास गर्छु। तपाईँ पनि विदेश जान लाग्नु भयो होइन?
हजुर।
अहिले तपाईँको अनुहार देखाइरहेको छैन किनकि धेरै म्यान पावर कम्पनीहरूले तपाईँहरूको अनुहार देखाउँदाखेरि चाहिँ अर्कोचोटि हामी चाहिँ यो मान्छेलाई पठाउँदैनौँ भनेर पुरा स्क्रिनसट गर्ने हुनाले तपाईँको अनुहारलाई हामीले देखाएको छैनौँ होइन। के लाग्छ वैदेशिक रोजगारमा यत्रो चर्को रकम असुलेर वैदेशिक रोजगारीमा जाने बाध्यता चाहिँ तपाईँहरूलाई जुन छ, यसको विषयमा के भन्नुहुन्छ?
अब पहिल्यैदेखि हामीले भनेको थियो यत्रो पैसा त धेरै भयो सर, अनि यस्तो त हुँदैन। अनि नै लाग्दै त्यही हो। अनि 1200 बेसिक छ, खानापिना खाने, उसको कम्पनीको खानापिना खाने, अनि एक वर्षमा आउट छुट्टी छ, एक महिना छुट्टी हुन्छ भन्ने कुरा गर्नुभयो।
गर्ने थिएँ मैले कुन दिन आएको थिएँ
अनि
कति तलब तपाईँहरूले अहिले जानेको तलब चाहिँ कति हो?
ऊ लाग्यो
1200 भन्ने
1200।
यहाँ बाहिर ऊ लाग्यो क्या
खाना बस्न गरेर कति बच्छ होला?
10 घन्टा ड्युटी गर्नुपर्ने, अनि खाइपिएर अनि 1200 अनि चोखो।
यता
अनि
10 घन्टा ड्युटी गरेर खाना पिनासहित 1200 रुपियाँ भनेको 12 तिया 36 भनेपछि बच्ला त्यही 20-25 हजार।
आइरहेको थिएँ, मेरोमा फेरि लक हुन्छ,
उहाँले भन्नु त्यस्तै होला लगभग
कति पैसा लिएको तपाईँलाई म्यानपावरले कति लिन्छु भने?
1.5 लाख भन्नु।
1.5 लाख। एजेन्टको नाम के हो थाहा छ?
यसको नाम त के भनेको,
अहिले जसलाई पैसा बुझाउनु भएको छ नि उहाँको नाम के हो?
त्यो पैसा बुझाउनु।
हामी यतिखेर यो म्यान पावर कम्पनीमै छौँ र म्यान पावर कम्पनीमा तपाईँ तिनजनालाई चाहिँ बाहिरबाट ढोका लगाइदिएर गएको अवस्था हामीले एकछिन अगाडि चाहिँ लक खोल्दाखेरि त्यो तपाईँहरू भित्र हुनुहुन्थ्यो हुनुहुन्थेन हामीलाई थाहा भएन, तर लक थियो, बाहिरबाट लगाइदिए अवस्था थियो।
हामी त पैसा गनिरहेको छौँ सर, त्यतिखेर थाहा भएन।
मतलब ओके, तपाईँ अलिकति बोल्नु नै विषयमा है, अनुहार चाहिँ देखाउँदैन हामी किन भन्दाखेरि अलिकति त्यस्तै छ। सुरुदेखिको कुरा भन्नु त के भएको हो?
ए सुरुदेखि हामी यस्तै आइरहेको अवस्था थियो है। हामी जाँदाखेरि अब 1200 बेसी भनेर भनिरहेको थियो। अनि पहिले पनि मैले पासपोर्ट मागिरहेको थिएँ कि अब अरू सबैको स्काफोल्डिङको पनि सर्टिफिकेट खोज्ने, यताउतिको अब होटल लाइनको नि अब सर्टिफिकेट खोज्ने, अनि आएर मैले कुरा गरिरहेको थिएँ।
हजुर,
पछाडि अब अहिले जाँदाखेरि हामी पैसा बुझाउने क्रममा पनि अब धेरै टर्चर आइरहेको थियो कि मैले भने अहिले हामीलाई अब यति मोटो रकम नउठाउनुहोस्, हामीले फेरि भिसा फेरि टिकट भनेर पनि अब 10,000 तिरिराखेको छ हामीले। अब त्यस हामीले अब त्यति भन्दा पनि अब काम गर्दासम्म 20-25 हजार भन्ने त्यो थोरै कुरो हामी दुई तिनचोटि गएर पनि हामीले हन्तर खाएर आएको के।
कतिसम्म तिर्या भयो तपाईँहरूले चाहिँ
मेनपावरले यस्तै भनेर हामीले 10,000को दिने बेलामा अब 10,000को त्योमा ऊ सही हुन्छ, रसिद 10,000को हुन्छ, हामीलाई 1,50,000 60,000सम्म लिन्छ। अनि 60,000 भनिरहेको
यो पैसा तपाईँहरूले अहिले बुझाउन ल्याउनु भएको थियो?
बुझाइसकेको हो, बुझाइसकेको हो।
बुझाइसकेको। अनि त हामी अघि आउँदा त चाबी बन्द थियो, यहाँ ताला बन्द।
यहाँ आउँदाखेरि हामीले पैसा एउटा अब 1 लाख यो गड्डीमा 1,30,000 छ।
हजुर।
1,30,000 20,000 पहिले एडभान्स ल्याइसकेको रहेछ। अब तिमीहरूको सरम बन्दैन, सरम बनाएर हामीले अगाडि प्रोसेस गर्नुपर्छ भनेर 1,20,000 50,000 मागेकोमा 20,000 पहिले लिएको, अहिले 30,000 छ यो गड्डीमा। अनि म यतै पैसा गनिरहेको अवस्थामा बाहिरबाट कुनले आएर ढोकामा चुकुल लगाइदियो।
ओके ओके।
मैले यस्तो हेरिरहेको थिएँ, चुकुल लगाइदियो। अनि फेरि अब चुकुल लगाएर अब मैले बाहिरको आवाज सुनेँ। अनि ढोका खोल्दाखेरि अब ढोका चुकुल लगाइदिएको थियो। अनि पछाडि बाहिरबाट आएर तकिया खोलिदिएपछि हामी बाहिर।
दर्शकवृन्द, जम्मा 24,000 मासिक तलबको लागि क्लिनरमा युवाहरू 1,50,000 तिरेर वैदेशिक रोजगारीमा जाँदै गर्दा एस्टिमेटेड क्यालकुलेट गरौँ, यी युवाहरूले वैदेशिक रोजगारीमा गइसकेपछि कम्तीमा पनि 6 महिनादेखि 7 महिना यही पैसाको ऋण तिर्नको लागि लाग्छ भने वैदेशिक रोजगारीमा भएको यो व्यथितिलाई कन्ट्रोल कहिले गर्ने? र हामी सरकारसँग माग गर्छौँ कि यी दुईजना युवा जसले अहिले यो परिवेश भोग्नु परेको छ उहाँहरूलाई 10,000मै वैदेशिक रोजगारीमा पठाओस्, यसको ग्यारेन्टी सरकारले गर्नुपर्छ।
अझ एकजनाले त पहिले नै बुझाइसकेको छ है।
त्यो होला नि, फेरि त्यहाँको लिस्ट निकाल्नु त त्यहाँको। त्यो निकाल्नु, लेजर निकाल्नु।
लेजर त रिसिभाइ पनि छैन ल्याएको।
सर, अनि यो आजको चाहिँ केसमा के तपाईँहरूले 1,50,000 उठाउनु भएको हो कि एजेन्टले लियो कि के हो तपाईँहरूको?
होइन सर, हामी
होइन, यो अब पटक पटकको रेकर्डदेखि सबै कुराहरूले थाहा पाइसकेको छ यो विषय होइन। एजेन्टले हो, अघि जो जसले पैसा गरिरहनु भएको थियो उहाँ चाहिँ को हो?
होइन, एजेन्ट उहाँको कसले बुझ्नु भएको छ?
उहाँ अब यहाँ आएर यहीँ अब म्यानेजर साहब हो, यहाँ हुनुहुन्थ्यो एकजना।
होइन, यहाँ यहाँ भन्नु
मैले यहाँ आएर कुरा गरिरहेको थिएँ कि, अनि तपाईँले लिने कति हो, अब यहाँ मेन पावरको रेट कति हो र अब जुन यहाँ अहिले दलाली काम गर्नुहुन्छ अथवा काम गर्नुहुन्छ उहाँलाई सोधिरहेको थिएँ 1,50,000 रे भनेर। उहाँले कति भन्नुभएको छ भन्दाखेरि उही 1,50,000।
सरै हुनुहुन्थ्यो यहाँ?
सर होइन, अर्को दुसरा सर हुनुहुन्थ्यो यहाँ, अर्को सर हुनुहुन्थ्यो।
ओके,
अनि मैले भने यही कुर्सीमा बस्नुभएको थियो,
यही कुर्सीमा बस्नुभएको थियो सर? हजुरको कुर्सी होइन यो?
होइन।
तपाईँको होइन?
अनि पछाडि यहीँ बस्नुभएको थियो। अनि भनेको मैले, अनि 1,50,000 हो, डिस्काउन्ट हुँदैन, 1 लाखसम्म हुँदैन भन्दा होइन अझ 60,000 हो, अझ त्यो त 10,000 घटाएर पनि 1,50,000 हो भनेर पहिले पनि 20,000 दिइसकेको छ भनेर मैले कुरा राखेको थिएँ है। अब कति हो बेसिक भनेको पहिला 1200मा मैले पेपर सेपर देखाइसकेको छु भनेर भन्नुभएको थियो। अहिले फेरि कति 860 हो भनेर भन्नुभएको छ। अहिले फेरि 860 हो भनेर मैले उहाँको त ऋण तिर्नु त 6-7 महिना लाग्छ, के हो त यो डिस्काउन्ट हुँदैन भनेको उहाँले जति भन्नुपर्छ त्यति भन्नु। मैले भने अफिसको रेट र अन्त ऊ दलाल दाईको छुट्टी हुन्छ कि के हो भनेर यस्तो भनेको बोल्नु भएन। अब उता सेपरेट रुममा गएर पैसा दिनु भन्नुभयो। मैले अब के होटलमा दिने कि यहीँ दिने भनेको, मैले अब होटलमै गएर दिनु भन्दै हुनुहुन्थ्यो। मैले हामीले त यहाँ अफिसमा दिएको भन्ने त प्रुफ त हुन्छ, कुनै हामीलाई 1,50,000को रसिद हुन्छ भन्दाखेरि उहाँ सरले
तपाईँ जस्तो अलिकति बुझ्ने चाहिँ जो कामदार हुनुहुन्छ, जो नेपाली हुनुहुन्छ, त्यसरी अनाधिकृत रूपमा होटलमा या कसै कसै दिनु त्यो राम्रो कुरा हुँदै होइन। तपाईँले पैसा दिनुभएको चाहिँ कसलाई हो? उहाँलाई देखाउनुहोस् हामीलाई।
पैसा दिएको यता जानुभएको छ अहिले सर,
हजुर, आउनुहोस् त, कसलाई दिनुभएको पैसा?
पैसा उठाउने सर हो उहाँ नै हो।
सर तपाईँको नाम के हो अलिकति राखिदिनु न।
पैसा उठाउने होइन सर, मैले पैसा उठाएको छैन प्रथम बस भन्दाखेरि होइन।
हजुर,
कुराकानी हो, कुराकानी हुँदैमा के पनि हुनेवाला होइन। ठिक छ, उहाँहरूको 20,000 आएको छ रेट, मैले रिसिभ गरेको छु सर, मैले 20,000 रिसिभ गरेको छु है।
20,000 उठाउनु भएको छ पहिले?
म पनि एउटा ठिक छ, म यो अफिसको होइन, म पनि तपाईँहरूको आधिकारिक एजेन्ट होइन, यो अफिसको त होइन म सर होइन।
तपाईँ यो अफिसको अधिकारी हो कि होइन? आधिकारिक नभए त्यो कोठा तपाईँलाई रुम कसरी युज गर्न दिन्छ?
होइन, रुम युज होइन, एकछिन त आउनुहोस्, बस बस।
होइन होइन, त्यो
मेरो त्यो रुम पनि होइन सर, मेरो रुम होइन सर,
आधिकारिक तपाईँले आधिकारिक हुनुहुन्न, तपाईँले फेरि अब 1,50,000 भनेर कसरी असुल गर्नुभयो?
होइन।
तपाईँले दलाली काम गर्नुभएको कि के हो? हामीलाई स्पष्ट पारिदिनु न, हामी पनि काम काटेको तपाईँको
एउटा कुरा के हुन्छ सर, तपाईँ नबोल्नुहोस्। तपाईँले होटलमा उहाँहरूलाई पैसा लिन बोलाउनु भयो, अरू केही कारोबार छ तपाईँको र उहाँको?
उहाँसँग मेरो उहाँलाई त मैले भनौँ अस्ति एक टाइम देखाएँ, झुल्को देखाएँ हो होइन, आज भेट्दैछु मैले।
होटलमै पैसा
उहाँसँग मेरो
एउटा जिम्मेवार नेपाली नागरिकले कुनै पनि व्यक्तिलाई होटलमा या पसलमा त्यत्तिकै पैसा आदि दिने कुरा त हुँदैन। अझै सरकारले केसम्म कतिसम्मको नियम हुन्छ भने तपाईँको चाहिँ लिखित रूपमा वडा कार्यालयलाई समेत सिफारिस गरेर पैसा दिनु भन्छ। तर हामी कतिसम्मको अनाधिकृत गइरहेछौँ र यो तपाईँको सँगको मात्रै के छैन, देशै यसरी चलिरहेछ कि एजेन्ट र कामदार बिचको जुन खालको कुराहरू छ, एकै वर्षमा 1 खर्बभन्दा बढीको चाहिँ कालो धन विदेशको सञ्चित भइरहेछ। यसले तपाईँलाई पनि अप्ठ्यारो पार्छ, होल नेपालीलाई अप्ठ्यारो पार्छ भने अब यो स्थितिमा तपाईँहरूले उहाँसँग लियो भनेर उहाँले प्रमाणित गर्नुभयो, त्यो कारणले मात्रै तपाईँसँग यो विषय जोडेको हो।
यथार्थ कुरो हो सर। होइन, जे सुन्नु, मैले स्पष्ट भन्दा उहाँले लिएको पैसा लिएको, मैले लिएको भने 20,000 मैले लिएको फर्मालिटी पनि भन्नु।
होइन, तपाईँले 20,000 भयो, तपाईँको रेकर्ड यही छ।
लिएको छु, मैले छु, मैले छु, मैले छु।
टोखा कानुन नै हो, टोखा नगरपालिका होला।
टोखा नगरपालिका होला।
टोखा नगरपालिका।
हजुर।
टोखा। 26, 27, 28, 29, 30, 40, 41, 42,
दुईजना सरहरू हो।
43, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 65, 66, 67, 68, 69, 70, 71, 72, 79, 99, 100। ठिक छ।
तपाईँ यो म्यान पावरको चाहिँ आधिकारिक मान्छे हो कि एजेन्ट हो सर?
खै अब उहाँलाई नै थाहा होला, त्यो त मलाई थाहा छैन। उहाँ नै अब पहिला आउँदा पनि अब मलाई धेरै कुराहरू टर्चर दिएर बोलेको, यहाँ अफिसमा धेरै दिदीहरू हुनुहुन्थ्यो। मैले पासपोर्ट माग्दा पनि धेरै कुराहरू गर्नुभएको थियो उहाँले।
सर उहाँलाई उतैबाट लैजाउँ न, यत्रो हुँदा हुँदै आउनु सर।